पाँचथरको मिक्लाजुङ गाउँपालिका 3 आरुबोटेमा सोमबार राति दुई परिवारका 9 जनाको हत्या भएको छ। जिल्ला प्रहरी कार्यालय पाँचथरका अनुसार धारिलो हतियार प्रहार गरी धनराज शेर्माको परिवारका 5 र बमबहादुर फियाकको परिवारका 4 जनाको हत्या गरिएको हो। धनराज र बमबहादुर ज्वाइँ ससुरा हुन्। ससुरा बमबहादुर फियाक र ज्वाइँ धनराज शेर्माको घर करिब 2 किलोमिटरको दूरीमा छ। सुरुमा कुन घरमा हत्या गरिएको हो भन्ने खुलेको छैन। कसकसको भयो हत्या? 41 वर्षीय धनराज शेर्मा, 6 वर्षीय इक्सा शेर्मा, 13 वर्षीय यौवना शेर्मा, 8 वर्षीय मुना शेर्मा, 12 वर्षीय आशिका खुजुम लिम्बू, 74 वर्षीय बमबहादुर फियाक, 73 वर्षीय पुर्सीमाया फियाक, 36 वर्षीय जस्मिता फियाक, 26 वर्षीय मनकुमारी फियाक। खुकुरीले छप्काइयो। 12 वर्षीय सीता खजुम भन्ने भागेर बाँच्न सफल भइन्। मध्यराती घटना भए पनि स्थानीयले मंगलबार बिहान मात्रै थाहा पाएका थिए। धनराजको परिवारका 5 जनाको शव घरभित्रै तथा बमबहादुरको परिवारका 4 जनाको शव घरभित्र तथा बाहिर विभत्स अवस्थामा भेटिएको थियो। प्रहरीका अनुसार दुवै परिवारको हत्यामा खुकुरीको प्रयोग भएको छ। धेरैको मुख, घाँटी र टाउको छ्याक छ्याक पारिएको छ।
अब यो त एकदम विभत्स छ दृश्य चाहिँ, धारिलो हतियार प्रहार गरेको देखिएको छ।
हजुर।
सबै धारिलो हतियार प्रयोग गरेर।
सबै लास बाहिर नै छ कि बाहिर भित्र कसरी छ सर?
होइन, कोठामा छ, कोठामा हजुर।
कोठा कोठामा? कतिवटा कोठा प्रयोग भएर रहेछ त्यहाँ?
त्यहाँ त अब यो पहाडको घर हो, तलको त्यो भुइँतला, भुइँतलामा हजुर, भुइँतलामा पुरा एकै ठाउँमा सुतेको जस्तो एउटै उसमा सुत्नु भएको छ।
ए भुइँ तलामा? कतिजना छन् त्यहाँ? हजुर हजुर।
त्यही ओछ्यानमै प्रहार भएको छ सुतेकै ठाउँमा।
हजुर।
प्रहरीको प्रारम्भिक अनुसन्धानमा हत्याकाण्डमा एकजनाको संलग्नता देखिनु र मिक्लाजुङकै वडा नम्बर 7 मा झुन्डिएको अवस्थामा एकजनाको शव फेला पर्नुले 9 जनाको हत्या उनैले गरेका हुन् कि भन्ने शंकालाई बल दिएको छ। यसरी झुन्डिएको अवस्थामा फेला पर्ने व्यक्ति हुन् मानबहादुर माखिम, जो हत्या भएका बमबहादुर फियाकका कान्छा ज्वाइँ हुन्। मानबहादुरको शव घटनास्थलभन्दा करिब 1.5 घण्टा पैदल दूरीको लिम्बा गाउँमा झुन्डिएको अवस्थामा फेला परेको हो। बमबहादुरकी कान्छी छोरी मनकुमारीकी श्रीमान हुन् मानबहादुर। बुबा बमबहादुर र छोरी मनकुमारीको पनि सोमबार हत्या गरिएको हो। स्थानीयका अनुसार श्रीमानसँग राम्रो नभएको र झगडा भइरहने गरेकाले मनकुमारी र मानबहादुर बीच सम्बन्ध विच्छेदको मुद्दा चलिरहेको थियो। श्रीमानसँग बेमेल भएपछि मनकुमारी माइत बस्दै आएकी थिइन्। स्थानीयका अनुसार आत्महत्या गरेका मानबहादुर र हत्या भएको परिवारका बीच विगतमा पनि झगडा हुँदै आएको थियो।